14औं महाधिवेशनमा संस्थापन इतर पक्षबाट साझा उम्मेद्वार चयन गरेरै छाड्ने दावी गर्दै आएको काङ्ग्रेसको रामचन्द्र पौडेल समूहमा विभाजन आएको छ। गएको असोजमा पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन नै गरेर छिट्टै सभापतिको साझा उम्मेद्वार तय गर्ने बताएको पौडेल समूहमा आपसी असमझदारी चुलिँदै जाँदा विभाजन आएको हो। सभापतिको दौडमा रहेका रामचन्द्र पौडेल र डाक्टर शशाङ्क कोइराला आफ्नो दौडबाट पछि हट्ने कुरामा सहमत भए पनि प्रकाशमान सिंह र डाक्टर शेखर कोइराला मिल्न नसक्दा रामचन्द्र पौडेल समूह छिन्न भिन्न हुने अवस्थामा पुगेको हो। प्रकाशमान सिंहले कुनै पनि हालतमा सभापतिको दाबी नछाड्ने बताउँदै सुजाता कोइराला लगायतलाई साथमा लिएर उम्मेदवारी घोषणा गरिसकेका छन् भने प्रकाशमान सिंहको उम्मेदवारी घोषणासँगै वरिष्ठ नेता रामचन्द्र पौडेल निकै तनावमा भएका छन्। कोइराला परिवारकै सुजाता कोइराला, डाक्टर शेखर कोइराला र शशाङ्क कोइरालासँग नमिलेर प्रकाशमान सिंहसँग मिल्न जानुले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा ठूलो तरङ्ग सृजना गरेको छ। अहिलेसम्मको राजनैतिक जोड घटाउमा कुनै परिवर्तन आएन भने सुजाता कोइराला प्रकाशमान सिंहको प्यानलबाट उपसभापति पदका लागि चुनाव लड्दैछन्। सुजाता कोइराला, प्रकाशमान सिंह लगायतका नेताहरू आफ्नो अडानबाट पछि नहट्ने सङ्केत पाएपछि यसअघि नै वरिष्ठ नेता रामचन्द्र पौडेलले बरु राजनीतिबाटै सन्यास लिन्छु भनेर घुर्की लाइसकेको खबर सञ्चार माध्यममा सार्वजनिक भएको थियो। प्रकाशमान सिंहको निवास चाक्सीबारीमा 3 दिनअघि भएको छलफलमा कुरा नमिलेपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले यस्तै भए राजनीतिबाट सन्यास लिने घोषणा गरेको काङ्ग्रेस नेता डाक्टर रामशरण महतले बताएका थिए।
के अरे चाहिँ रामचन्द्रजीले भने मलाई लड्ने, मलाई सहयोग गर्नुहोस् भनेर भने। अब चाहिँ प्रकाश मानजी पनि म लड्ने नै, म पनि लड्छु भनेको छ। अनि ऊ पनि चाहिँ शेखरजी पनि लड्ने भनेको छ। अब यी लड्ने भयो भने चाहिँ नि अब चाहिँ म चाहिँ नि अब बिदा हुन्छु यो राजनीतिबाट चाहिँ नि, यो पार्टीबाट चाहिँ नि बिदा हुन्छु, आराम गर्छु, घरमै बस्छु, पार्टीबाटै अलग हुन्छु भन्छ रामचन्द्रजी। त्यही भन्दैछन्। यस्तो यस्तो हुने हो भने, यो धेरै उठ्ने हो भने चाहिँ नि म अलग भएछु, जेसुकै होस् म त बिदा लिन्छु।
भनेको उहाँले अब कि मिल्नुहोस् कि
कि मिल्नुहोस् कि मलाई
मलाई छोडिदिनुहोस्,
मलाई छोडिदिनुहोस् भन्नुभयो उहाँले।
बिदा गरिदिनुहोस् भन्न खोज्नुभएको हो।
मिलेरै जानुपर्छ, मिलेरै जानुपर्छ भन्ने उहाँको भनाइ चाहिँ नि, मिलेर जानुपर्छ, हामी सबै एक हुनुपर्छ। एक हुनु, अरू सबै एक भयो भने म पनि छोड्न तयार हुन्छु भनेका छन् उनले, होइन? मलाई सहयोग गर्नुपर्छ, मलाई सहयोग गर्नुपर्छ।
रामचन्द्र पौडेलले राजनीतिबाट सन्यास लिन्छन् या लिँदैनन् त्यो फरक पाटो हो र एक हिसाबले भन्ने हो भने पौडेलको यो आवेगपूर्ण र घुर्कीयुक्त अभिव्यक्ति पनि हो। तर पौडेल समूहमा आएको विभाजनको प्रत्यक्ष लाभ भने वर्तमान सभापति शेरबहादुर देउवालाई नै पुग्ने देखिएको छ। कुनै बेला शेरबहादुर देउवाको विश्वासपात्र भएर काम गरेका प्रकाशमान सिंह यसपटक उनै देउवासँग प्रतिस्पर्धा गर्दैछन्। तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेस विभाजन हुँदा शेरबहादुर देउवासँगै लागेर काङ्ग्रेस प्रजातान्त्रिकमा खटिएका सिंह यसपटक देउवालाई हराउने एक सूत्रीय लाइनमा छन्। देउवाकै कारण काङ्ग्रेस पार्टी तहस नहस भएको र संसदीय चुनावमा काङ्ग्रेस नराम्रोसँग पराजित भएको उनको तर्क छ।